दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकका एकजना पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरेको विषय उठान गर्छौँ। यति बेला मुलुकभर किशोर श्रेष्ठ पक्राउ गरिएको र जनआस्था साप्ताहिक अनि जनास्था.कममा प्रहरी प्रवेश गरेर उपकरणहरू उठाएको प्रसङ्ग निकै चर्चामा छ र सरकारको आलोचना पनि भइराखेको छ। हामीले आज जनास्था.कमका सम्पादक राजेन्द्र रिमालसँग किशोर श्रेष्ठलाई सरकारले पक्राउ गर्नुका कारण, सञ्चार सामग्रीहरू उठाइसकेपछि जनआस्था परिवारले कसरी काम गरेको छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ जनास्था.कमका सम्पादक राजेन्द्र रिमाल, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, यहाँलाई पनि म धेरै धेरै यहाँसम्म बोलाइदिनु भयो, म कार्यक्रमको सुरुमै धन्यवाद व्यक्त गर्दछु।
हजुर, साउन 27 गते बुधबार जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गर्यो। त्यसकै राति उहाँको घर र कार्यालयमा प्रहरीले खानतलासी पनि गर्यो। यसपछि कार्यालयमा आबद्ध तपाईँहरू जस्ता पत्रकार र कर्मचारी साथीहरू पक्कै तनावमा हुनुहुन्छ होला।
गएको 27 गते बुधबार चाहिँ हामी कहाँ दुईवटा सेक्सन छ आस्था मिडियामा। एउटा सेक्सनले प्रिन्ट मिडिया जनआस्था साप्ताहिकको काम गर्छ, एउटा युनिटले चाहिँ अनलाइन अथवा हाम्रो भाषामा अहिले पछिल्लो चरणमा हामी भन्छौँ न्युज पोर्टल www.janastha.com, हामी त्यसलाई अनलाइन पनि भन्छौँ। दुईवटा युनिट छ। त्यो दिन पेपरको साथीहरू जो मङ्गलबार बेलुका पेपरको काम सिद्ध्याएर जनआस्था साप्ताहिकको काम सिद्ध्याएर बुधबार पेपर निस्केको हुनाले ती युनिटका साथीहरू चाहिँ थोरै मात्र उपस्थित हुने व्यवस्था छ, किनभने उहाँहरू रातिसम्म खट्नुहुन्छ। तर यतापट्टि जनास्था.कममा काम गर्ने साथीहरूको उहाँहरूको चाहिँ 7 दिन 24 घन्टा खट्नुपर्ने भएको हुनाले ती साथीहरू चाहिँ स्वाभाविक रूपले हामी बुधबार हाम्रो विभिन्न समय तोकिएका साथीहरू आफ्नो अफिसमा आएर काम गरिराख्नु भएको थियो। लगभग लगभग त्यो दिन पनि करिब करिब 8:30 8:45 रातिको 8:30 8:45 बजेको हाराहारीमा हामी सबै साथीहरू आफ्ना काम जिम्मेवारीहरू अफिसबाट पुरा गरेर घर गइसकेको अवस्था थियो र बेलुका चाहिँ 9 बजेपछि हाम्रो त्यहाँ अफिसको सुरक्षाको लागि बस्नुहुने साथीहरू दुईजना साथीहरू चाहिँ बेलुका 9 बजेपछि उहाँहरू ढोका लगाएर बसिसकेको अवस्थामा चाहिँ कोही साथीहरू कोही घर पुगिसकेको र कोही घर जाने क्रममा बाटोमै आस्था मिडियाको अध्यक्ष तथा जनआस्था साप्ताहिकको सम्पादक किशोर श्रेष्ठ चाहिँ पक्राउ पर्नुभयो भन्ने खालको चाहिँ खबर हामीमध्ये कतिपयले बाटोमै थाहा पायौँ, सुन्यौँ, कतिपयले घर पुग्ने क्रममा थाहा पाउनुभयो। अनि त्यसपछि हामीले 9को हाराहारीमा यो चिजहरू, यी कुराहरू सुन्यौँ। यो सुनिसकेपछि त्यो पुष्टि भयो, हो रहेछ। प्रहरीले उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो, अफिसबाट होइन, उहाँ घरमै हुनुहुन्थ्यो। घरबाट उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको अवस्था हो। त्यसपछि बेलुका अफिसको काममा त अब साथीहरू सबै घर फर्किसक्नु भएको थियो। भोलिपल्ट बिहान आउँदाखेरिको अवस्था चाहिँ फरक खालको बन्थ्यो। साथीभाइहरूलाई सधैँभरि अघिल्लो दिन आफ्नो ठाउँमा राखेको कम्प्युटरहरू, आफ्ना चाहिँ फाइलहरू, आफ्ना जति पनि चिजहरू छन् त्यो ठाउँमा सरकारी कार्यालयमा या अरू कुनै निजी क्षेत्रको चाहिँ कार्यालयमा काम गर्ने जुन वर्किङ इन्भाइरोमेन्ट हुन्छ, त्यो वर्किङ इन्भाइरोमेन्ट चाहिँ भोलिपल्ट बिहान आउँदाखेरि चाहे त्यो पत्रकार होस् चाहे त्यो चाहिँ कर्मचारी होस्, उसको टेबलमा हुनुपर्ने चिजहरू चाहिँ नहुँदा त उसलाई पर्ने खालको मानसिक रूपमा कतिपयलाई त अब थाहा त थियो। 28 गते बिहिबार बिहान चाहिँ प्रहरीको टोली आएर जुन खालले हाम्रा सबै सञ्चार सामग्रीहरू उठाएर, अधिकांश सञ्चार सामग्रीहरू, मुख्य मुख्य सञ्चार सामग्रीहरू उठाएर लिएर गएको घटना चाहिँ साथीहरूले 10 बजेपछिमा थाहा पाउनु। बुधबार राति 9 बजेको हाराहारीमा चाहिँ उहाँलाई
सम्पादकलाई पक्राउ गरियो, किशोर श्रेष्ठलाई।
अध्यक्ष तथा सम्पादकलाई घरबाट, उहाँको घरबाट नियन्त्रणमा लियो प्रहरीले। त्यसपछि राति 12 12:30 बजेको हाराहारीमा उहाँको घरमा, उहाँलाई जहाँबाट नियन्त्रणमा लिएको त्यो घरमा प्रहरी टोली पुग्यो। त्यो प्रहरी टोलीले घरमा सबै खानतलासी गरेर अनि केही ल्यापटप, अब उहाँको घरमा श्रीमती, त्यसपछि गएर केही आफ्ना आफन्तका नानी बाबुहरू जो स्कुलमा पढ्नुहुन्छ 3 जना हुनुहुन्थ्यो, उहाँहरूले पनि प्रयोग गर्ने मोबाइल, उहाँहरूले प्रयोग गर्ने चाहिँ ल्यापटप चाहिँ प्रहरीले लिएर गयो। यो बुधबार राति 1:30 बजेको हाराहारीमा, 1:30 बजेको हाराहारीमा।
12
त्यसपछि प्रहरीको चाहिँ के सन्देश आयो हाम्रो कार्यालयमा भन्दाखेरि अब जनआस्था कार्यालय चाहिँ खानतलासी गर्नु पर्यो भनेर राति 1:30 बजेपछि जहाँ घरको खानतलासी सिद्ध्याएपछि घरका मानिसहरूलाई ल त्यो अफिसमा खानतलासी गर्नु पर्यो, तयारी गर्नु भनिदिनु भन्ने उनीहरूका भाषा, सुरक्षाकर्मीको भाषामा त्यो खालको सन्देश गयो। अब उहाँहरूले भन्नुभयो, घर परिवारले भन्नुभयो त्यो त अफिस हो, त्यहाँ त हामी आबद्ध छैनौँ, आबद्ध भएको मान्छे त तपाईँहरूले लैसक्नुभयो भने अब फेरि अफिस हो, अफिसमा त राति कुर्ने साथीहरू 2 जना 3 जना को बस्नुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको नम्बर हामीसँग छँदा पनि छैन। त्यसपछि अरू साथीहरू त सधैँ घर जाने, घरमा हुनुहुन्छ, भोलि बिहान मात्रै आउनुहुन्छ, कोही 6 बजे आउनुहुन्छ, कोही 10 बजे आउनुहुन्छ भन्ने हिसाबले पछि मैले बुझ्दाखेरि चाहिँ घर परिवारले त्यो ढङ्गले सुरक्षाकर्मीलाई भन्यो। भन्दाखेरि अब सुरक्षाकर्मीको मनस्थिति के थियो, कस्तो थियो, कहाँबाट निर्देशित थियो, के का लागि गरिएको थियो, त्यो अब भगवान् जानुन्, उनीहरूले जानुन्, हामीले उनीहरूको कुरो जान्ने कुरो रहेन। त्यसपछि म पनि घरमा आफ्नो चाहिँ अब अध्यक्ष र सम्पादक चाहिँ पक्राउ परिसकेको अवस्थालाई मध्यनजर राखेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई चाहिँ जानकारी गराउने क्रममा म त्यो गराएर सुत्ने क्रममै थिएँ। 2:15 बजीतिर राति, बुधबार राति 2:15 बजीतिर डिएसपी भनेर लेखिएको नम्बर चाहिँ त्यो ट्रु कलरमा आयो, तर फोन चाहिँ इन्सपेक्टरले गर्नुभएको रहेछ। भोलिपल्ट थाहा पाएँ मैले, किनभने पुलिसले राति 2 बजे 2:30 बजे यदि कसैको गोपनीयता, कसैको व्यक्तिगत स्वतन्त्रताका कुरा गरिन्छ भने राति 2 बजे कुनै फौजदारी अभियोग त होइन, कुनै मानिस मारेर कोही मान्छे भागेको अवस्था होइन, अथवा कसैलाई काहीँ ज्यान बेपत्ता बनाएको अवस्था होइन। त्यस्तो अवस्थामा कोही कसैलाई प्रहरीले फोन गरेर, फेरि मेरो बसाइ पनि टाढा छ, अनि म फेरि आफै चाहिँ सम्पादक भएको नाताले एउटा युनिटको सम्पादक हो, अनि त्यहाँनिर मैले प्रहरीको फोन रेस्पोन्स गरिनँ, राति म सुतेँ। त्यसपछि बिहान 6, 6:30 बजेको हाराहारीमा एउटा जिम्मेवारीको हिसाबले बिहान उज्यालो भएपछि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भनिसकेपछि मैले साथीभाइहरू जो जो हामीसँग नजिक हुनुहुन्थ्यो, कार्यालयबाट नजिक हुनुहुन्थ्यो, उहाँहरूलाई मैले कार्यालय आउनको लागि अनुरोध गरेँ। कार्यालयमा रहनुभएको साथीसँग पनि मैले सम्पर्क गरेँ। अनि त्यसपछि म त्यस्तै 6:30 6:45 को हाराहारीमा अफिस पुगेँ। त्यो बिचमा हिजो राति आएको फोनको डिएसपी भनेर लेखिएको फोनबाट इन्सपेक्टरले फोन गर्नुभएको रहेछ, अनि उहाँ पनि त्यहीँ आइसक्नु भएको रहेछ।
बिहानै तपाईँहरू जाँदा आइपुग्नु भएको रहेछ।
6:45 बजे आएर जनआस्थाको मेन गेटबाट खोलेर उहाँहरू कम्पाउन्डभित्र करिब करिब 6-7 जना सादा पोसाकको अनि 2-3 जना बाहिर हतियार लिएर ढोकाभन्दा बाहिर, मेन गेटभन्दा बाहिर र 4-5 जना प्रहरीको चाहिँ भ्यानमा चाहिँ हाम्रै प्रिमिसेसको बाहिरपट्टि करिब करिब 12
मानव जनआस्थाको कार्यालयमा दोहोरो भिडन्त हुँदैछ
सम्भावित दुर्घटना हुँदैछ।
होइन, त्यो तयारीका साथ सुरक्षाकर्मीको त्यो ठुलो जत्था त्यहाँ
त्यति मात्र होइन, 7 बज्दा नबज्दै अब उहाँहरूले चाहिँ आफ्नो प्रक्रियाको लागि तयारी गर्दै हुनुहुन्थ्यो। करिब करिब दुईवटा अर्को ठुलो गाडीमा चाहिँ 18-20 जनाको टोली आइपुग्यो यो 7:15 हाराहारीमा। अनि सबै निलाम्य प्रहरीको चाहिँ पोसाक लगाएको, त्यो चाहिँ लगाएको चाहिँ हतियार बोकेको टोली गराङ गुडुङ एकदम
सञ्चार माध्यमको कार्यालयमा हतियारधारी प्रहरीको हुल हुज्जत।
होल होल। हामी कलम समाउने करिब करिब 5-6 जना थियौँ, अब उहाँहरू करिब करिब 25-26 जनाको समूहमा हुनुहुन्थ्यो।
अनि जनआस्थाबाट कम्प्युटर लगायतका सामग्रीहरू राति नै उठाइएको रहेछ कि बिहिबार?
होइन, त्यही बिहान 7 बजे, 7 बजेपछि उहाँहरूले भन्नुभयो, उहाँहरू 3-4वटा टिम हुनुहुँदो रहेछ। मैले सोधेँ तपाईँहरू को को हुनुहुन्छ, मैले परिचय त पाउनु पऱ्यो नि त, म फलानु हो भनेर मैले मेरो परिचय दिएँ, मेरो अफिसको साथीहरूको मैले जानकारी गराएँ। अनि उहाँहरूले भन्नुभयो हामी अनुसन्धान टिम, यो परिसर काठमाडौँ परिसरको अनुसन्धान टिमको यो दर्जाको भनेर उहाँहरूले आफूलाई परिचय दिनुभयो। त्यसपछि ललितपुर परिसरको भनेर परिचय दिनुभयो। अनि कोही इन्सपेक्टर साहबले म यहाँको के भन्छ सानेपाको युनिटको सानेपा कार्यालयको चाहिँ प्रहरी हौँ हामी, फलानु हौँ भन्नुभयो। अब बाहिर रहेको त्यो हतियार समातेर अनि गेटभन्दा बाहिर बसेर गाडीमा रहेको 15, 18, 20 जना जति त मैले सोध्ने कुरो नि रहेन, उहाँहरू चाहिँ नेपाल प्रहरीको यस्तो स्थिति थियो। त्यसपछि अनि उहाँहरूले हामीलाई, अनि मैले सोधेँ, यो चाहिँ त संविधान त हामीलाई 2072 संविधान 2072 को धारा 19 मा स्पष्ट रूपमा लेखिएको छ, संविधानले दिएको, संविधानले हाम्रो सबै जनतालाई, सबै वर्गलाई, सबै क्षेत्रलाई, सबै समुदायलाई संविधानले त्यहाँ दिनुपर्ने संरक्षण दिएको छ, त्यो सञ्चार जगतलाई पनि दिएको छ। त्यसै भएकोले चौथो अङ्ग भनिएको, पहिलो दोस्रो तेस्रोलाई दिनुपर्ने जति दिएर संविधानले चौथो अङ्गलाई पनि गर्न हुने गर्न नहुने कुराहरू चाहिँ सबै कुराहरू संविधानमा व्यवस्था गरिदिएको छ। त्यसपछि तपसिलका हाम्रा प्रेसका कानुनहरू, सम्बन्धित प्रेसका कानुनहरू छन्, अन्य कानुनहरूमा पनि कतिपय कुराहरू चाहिँ त्यहाँ उल्लेख गरेको छ। अनि मैले सोधेँ उहाँहरूलाई, अनि यो त संविधानको धारा 19 मा एक त तपाईँहरू यहाँभित्र वर्दीमा हतियारसहित त छिर्ने पाउने अवस्थै रहँदैन, हुँदैन, तपाईँहरू सोधपुछकै मात्रै हो भने पनि त्यसका एउटा प्रक्रिया मापदण्ड पालना गर्नु पर्यो। होइन, अब तपाईँहरू चाहिँ खानतलासी नै गर्ने हो, सबै खानतलासी नै गर्ने हो भने त खानतलासी गर्न पाउने कुरा लेखिएको छैन र खानतलासी गर्ने भनेको त केही चिजहरू तपाईँहरूले जफत गर्ने होला, त्यो जफत गरेर लान पाउने विशेष गरी सञ्चार सामग्री, सञ्चार गृहभित्रको सञ्चार सामग्री, सञ्चारसँग जोडिएका चाहिँ चिजहरू त लान त मिल्दैन त संविधान त भनेर हामीले उहाँहरूलाई भन्यौँ। भन्दाखेरि उहाँहरूले आफ्नै खालका कुराहरू राख्नुभयो। प्रहरीले
कतिको जबरजस्ती गर्नुभयो उहाँहरूले?
अब जोर जबरजस्ती त गर्नै परेन नि, उहाँको हातमा बन्दुक छ, अनि डिएसपीको चाहिँ इन्सपेक्टरको चाहिँ खल्तीभित्र पेस्तोल छ, देखाउनु भयो हामीलाई।
पेस्तोल छ।
उहाँहरूले चाहिँ त्यो भित्र खानतलासी गर्न जाने क्रममा प्रहरीले चाहिँ ल मेरो खल्तीमा यो यो छ भनेर मोबाइल हतियारहरू देखाउनु भयो होइन, ताकि हामीले केही पनि तपाईँहरूलाई अन्यथा चिजभित्र लगेको छैन भन्ने चाहिँ कुरो देखाउनको लागि उहाँहरूले त्यो प्रदर्शन बाहिर गर्नुभयो। भनेपछि त हतियार भनेको त त्यो हामीले देख्ने हतियार मात्रै, काँधा भिरेको चाहिँ एउटा जवानले भिरेको मात्रै हतियार होइन नि त, अफिसरको चाहिँ खल्तीभित्र भएको पनि त हतियार हो। भनेपछि हतियार लिएर उहाँहरू चाहिँ भित्र जानुभयो, देखिने हतियार लिएर चाहिँ जानु भएन, कम्पाउन्डको गेटसम्म मात्रै बस्नुभयो, तर नदेखिने हतियार त
खल्तीमा रहेको पेस्तोल बोकेर जानुभयो।
त्यति नै बेला फेरि अन्य मिडियाका साथीहरू पनि आइपुग्नु भएको थियो, अनि त्यो कम्पाउन्डमै आइपुग्नु भयो उहाँहरू। अनि उहाँहरूले त अब हाम्रो काबुभन्दा बाहिरको कुरा हो, मिडियाले त देखेको कुरा लेख्छ, अब मिडियाले देख्यो, अर्को मिडियाले चाहिँ त्यहाँ प्रहरीले हाम्रो खानतलासीभन्दा पूर्व गरिएका काम कारबाहीहरूको बारेमा त भिडियो खिच्ने, फोटो खिच्ने कामहरू गरेर उहाँहरूले पछि रिपोर्टिङ पनि गर्नुभयो। उहाँहरूले एउटा प्रक्रिया के पुर्याउनु भयो भने जनप्रतिनिधि भनेर एउटा वडा अध्यक्ष पनि, हाम्रो त्यहाँको वडा अध्यक्ष पनि बोलाउनु भयो, जनप्रतिनिधि भनेर।
ए
अब त्यो के औचित्यको लागि बोलाइएको हो, तर त्यहाँ केही पनि जनप्रतिनिधिको त्यो संविधानमा त त्यहाँ जनप्रतिनिधिको उपस्थिति रहनुको देखिँदैन।
आवश्यकै छैन। जनआस्थाको कार्यालयबाट कम्प्युटर लगायत के के लगियो?
उहाँहरूले अब हामीसँग त्यहाँ भएको काममा हेर्दाखेरि त कम्प्युटरहरू हेर्नुभयो, सोध्नुभयो यो के हो, यो कसले चलाउँछ होइन, यो चाहिँ यसमा चाहिँ तपाईँहरूले यो कम्प्युटरमा के काम गर्नुहुन्छ, कसले गर्छ, सबै कुराहरू सोध्नुभयो। अब त्यो हामीले हाम्रो तर्फबाट सबै कुराहरू बताइदियौँ उहाँहरूलाई, यो फलानुले काम गर्छ, यसमा यो काम गर्छ, यो कम्प्युटरले यस्तो काम गर्छ, यो कम्प्युटर यो काममा प्रयोग हुन्छ, हामीले सबै कुराहरू बताइदियौँ। बताइदिइसकेपछि उहाँहरूले अनि अन्तिममा, सुरुमा भन्नु भएन, अन्तिममा चाहिँ जब सबै घर, तीन तला घर, भएभरका कोठा सबै हेरिसकेपछि, इभन शौचालय पनि हेरेर उहाँहरूले चाहिँ खानतलासी गरिसकेपछि अनि अन्तिममा के भन्नुभयो भने हामीले त यी चिजहरू अब प्रहरी कार्यालय लिएर जानुपर्छ भन्नुभयो। त्यो चिज चाहिँ अन्तिममा भन्नुभयो। पहिला खानतलासी गर्ने भन्नुभयो, सुरुमा 7:15 बजेको हाराहारीमा चाहिँ उहाँहरू कम्पाउन्डभित्र उभिएर, पछि 8:45 को हाराहारीमा सबै कुरा हेरिसकेपछि चाहिँ अनि मुचुल्का उठाउने क्रममा, मुचुल्का उठाउने भनेर नेपाली कागजमा प्रहरी टोलीले नै मुचुल्का उठाउन थाले। मुचुल्का उठाउने क्रममा हामीले त यो सामान लिएर जानुपर्छ, यी सामान लिएर जानुपर्छ ल भन्नुभयो। अनि मैले भने अब गर्न नहुने काम त तपाईँहरूले गरिसक्नुभयो, अब त्यसभन्दा पनि अझ गर्न नहुने काम भनेको चाहिँ के हामीले सञ्चारको कामै नगरौँ यहाँ? यहाँ त साथीहरू अहिले 9 बजेपछि त आउनुहुन्छ आफ्नो सिफ्टमा काम गर्नको लागि, अनि उहाँहरूको कम्प्युटरमा चाहिँ कसरी काम गराउने भन्दाखेरि प्रहरीको भनाइ चाहिँ के रह्यो भन्दाखेरि त्यो त तपाईँहरूको कुरो हो नि त। मैले भने होइन, त्यस्तो त होइन, तपाईँहरूले कम्तीमा डेली काम नरोकिने ढङ्गको चाहिँ कम्प्युटरहरू तपाईँहरूले छोड्नुपर्छ भनेर भनिसकेपछि अनि हामीसँग भएका कम्प्युटरहरूमध्ये छानेर 6वटा सिपियु, टेबलमा सबै कम्प्युटरको स्क्रिन चाहिँ छ, मोनिटर चाहिँ छ, एउटा कम्प्युटरको बाहेक अरू 6वटा तल टेबल मुनिको चाहिँ राख्ने सिपियु छैन, 6वटाको सिपियु छैन। एउटा अडियो भिजुअलमा अलिक बढी हाई त्यो क्षमताको, हाई क्वालिटीको र हाई रेन्जको त्यो खालको चाहिँ कामहरू गर्नुपर्ने भएको हुनाले त्यो खालको कम्प्युटर एउटा उहाँहरूले लैजानु भएको छ, 5वटा अरू लैजानु भएको छ। हाम्रो अध्यक्षज्यूको ड्रयरमा खोज्ने क्रममा मोबाइल रहेछ, मोबाइल लिएर जानुभयो। त्यो उहाँहरूले नै भन्नुभयो, हामीले त उहाँहरूले देखाएर हेरेको हो, यो फुटेको छ, बाहिरपट्टि चाहिँ स्क्रिन पनि फुटेको छ अनि ब्याट्री पनि चल्दैन भनेर चाहिँ भनेर त्यो मुचुल्कामा पनि त्यही लेखिएको छ। यति लिएर जानुभयो उहाँले घरबाट।
अहिले चाहिँ कसरी काम गर्दै हुनुहुन्छ?
अब
जनआस्था अनलाइन त चलिराखेको छ।
यो बिहिबार बिहानको कुरा भयो, आज आइतबार भयो। हामी बिहिबार, शुक्रबार, शनिबार घरबाटै, कतिपय साथीले घरबाटै काम गर्नुहुन्छ। आइतबार पनि आज हामीले चाहिँ के भनेको छौँ भने अहिले नेपालमा सबभन्दा बढी यो चाहिँ चलन चल्तीको शब्द चाहिँ लोड सेडिङ, बत्ती जान्छ, लोड सेडिङ, लोड सेडिङ भने विगत 20 वर्षदेखि हामी चाहिँ न्युज सोडिङमा छौँ कि अहिले। अब थोरै बेला बेलामा यसो त्यसलाई अपडेट गर्ने अवस्थामा छौँ, तर हाम्रो फुल फ्लेजमा कर्मचारी साथीहरू सबै
काम गर्ने मनस्थिति कस्तो छ? जस्तो एक खालको तपाईँहरू त पिस्तोल बन्दुक बोकेका प्रहरीहरूसँग सामना गर्नु पर्यो, तपाईँहरूले काम गर्दै गरेको कार्यकक्षमा उहाँहरूको प्रवेश भयो, तपाईँहरूले काम गरेका कम्प्युटरहरू उठाएर लानुभयो, त्यो हिसाबले पनि मानसिक रूपमा तपाईँ लगायतका सहकर्मी साथीहरू कस्तो अवस्थामा हुनुहुन्छ?
अब यस्तो छ, अहिलेको राजनीति हिसाबले हेर्दाखेरि हामी कहाँ काम गर्ने, विशेष गरी न्युज पोर्टलमा अनलाइन www.com काम गर्ने साथीहरू पनि अधिकांश साथीहरू नयाँ पुस्ताको हुनुहुन्छ। अब नयाँ पुस्ताको साथीहरू अस्तिसम्म चाहिँ जुन ढङ्गको चाहिँ त्यो स्फूर्तिका साथ काम गर्नुभएको थियो, यो प्रहरीले अफिसभित्र छिरेर गरिएको यो खालको हरकत र बोकेर लिएर गएको चाहिँ त्यो सामानको दृश्य देखिसकेपछि चाहिँ उहाँहरूलाई त्यो नयाँ पुस्ताको साथीहरूलाई, नयाँ पुस्ता खालि माइती घरमा उभिने अनि त्यसपछि गएर बाटोमा सरकार या आफूलाई मन नपर्ने समूहको विरोध गर्ने मात्रै नयाँ पुस्ता होइन नि। नयाँ पुस्ता त हरेक घरमा नयाँ पुस्ता छ, अफिसमा नयाँ पुस्ता छ, स्कुलमा नयाँ पुस्ता छ, कलेजमा नयाँ पुस्ता छ। ती नयाँ पुस्ताहरू साथीहरूले हामीलाई हिजोसम्म जे भन्नुहुन्थ्यो उहाँहरूलाई त्यो बन्दुकले पारेको प्रभाव, त्यो निलो ड्रेसले पारेको प्रभाव, त्यो हरकतले गरेको प्रभावमा होइन, यो त सीमा नाग्यो, यसरी त गर्न सकिँदैन, कसरी काम गर्न सकिन्छ भन्ने एउटा उहाँहरूलाई छाप परेको देखिन्छ। अर्को चाहिँ अब आउनुभएको छ, कुर्सीमा बस्नुभएको छ, अगाडिपट्टिको कम्प्युटर छैन, एक किसिमको फ्रस्ट्रेसन चाहिँ मान्छेलाई, काम गर्ने मान्छेलाई काम गर्न नपाएपछिको फ्रस्ट्रेसन चाहिँ देखियो।
सम्पादक किशोर श्रेष्ठलाई सरकारले यसभन्दा पहिला पनि पक्राउ गर्दैछ भन्ने खबरहरू सार्वजनिक नभएका होइनन्। यसपटक चाहिँ हल्ला बिनै किशोर श्रेष्ठलाई पक्राउ गरेछ सरकारले अथवा प्रहरीले, होइन?
त्यो उनीहरूको पाटो, जसले पक्राउ गर्ने हो
भनेको तपाईँहरूलाई पनि हाम्रा सम्पादकलाई पक्राउ गर्दैछ अथवा सम्पादक किशोर श्रेष्ठलाई मलाई पक्राउ गर्दैछ भन्ने त्यस्तो गाईगुई हल्ला आइपुगेको थिएन।
अब हामी चाहिँ कसरी देखिरहेका छौँ त्यो दिनको घटनाक्रमलाई हेर्दाखेरि भनेदेखि चाहिँ त्यो दिन संसदको सार्वजनिक लेखा समितिमा मलाई लाग्छ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, त्यसपछि गएर तपाईँको सांसदहरू, गृह मन्त्रालयका सचिवहरू रहेर त्यहाँ प्रहरीसँगै जोडिएको, खरिद बिक्रीसँग जोडिएको कुनै विषयमा संसदीय समितिमा छलफल भइराखेको थियो। त्यो दिनको घटना थियो।
गरमागर्मी नै थियो।
4-5 बजे 6 बजेपछि हामी कहाँ पनि त्यो गरमागर्मीको चाहिँ भिडियोहरू आयो। त्यो समितिमा बोलेका सांसदहरूले बोलेका चाहिँ शब्दहरू अनि त्यसलाई आइजिबीले दिएको जवाफ आयो। हाम्रो टिम सबै अडियो भिजुअलतिर, यहाँलाई अवश्य थाहा छ, समाचार भनेको 5-6 बजेपछि, बेलुका 5-6 बजेपछि नै बढी आउँछ, सबैतिरबाट रिपोर्टिङ पनि त्यति बेला नै हुन्छ। हाम्रो टिम जसरी हिजो मङ्गलबार त्यसै गरी लागेको थियो, जसरी सोमबार लागेको थियो, जसरी अहिले पनि लागिराखेको छ, त्यो बुधबारको दिनमा पनि हाम्रो टिम त्यसमै लागिराखेको थियो। बाहिर कसले के भनिराखेको छ, के गर्दैछ भन्ने जानकारी चाहिँ हामीलाई थिएन। तर पछिल्लो यो घटना भइसकेपछिको बिहिबार चाहिँ जनआस्थामा आउनुभएका केही साथीहरू हाम्रा केही रिपोर्टरहरू पनि हुनुहुन्थ्यो, केही शुभचिन्तक पनि हुनुहुन्थ्यो। उहाँहरूको भनाइअनुसार चाहिँ हिजो दिउँसो करिब करिब 3:30-4 बजेपछि तपाईँहरूको यो जनास्थाको वरिपरि चाहिँ केही अस्वाभाविक खालका मानिसहरूको भनेको उसको उपस्थिति अस्वाभाविक, यो टर्ममा अस्वाभाविक उपस्थिति, अस्वाभाविक उसको चाहिँ गतिविधि, अस्वाभाविक चाहिँ उसको केन्द्रीकृत हैन, उसको चाहिँ दृष्टि केन्द्रीकृत, यो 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 खालको चाहिँ गरेका केही मानिसहरू करिब करिब 500 मिटर जतिको वरिपर चाहिँ 4-5 जना मानिसहरू यस्तो खालको देखिएको थियो।
गतिविधि,
अब हामीले हिजो त्यो त अनुमान गरेनौँ, आज चाहिँ त्यो मिल्यो भन्ने ढङ्गको कुरा चाहिँ गर्नुभयो। तर यो हामीलाई काहीँ पनि
भनेको दिउँसैदेखि तयारी रहेछ।
रहेछ रहेछ रहेछ।
सम्पादक किशोर श्रेष्ठलाई यसरी हठात के कारण पक्राउ गरियो होला?
होइन, विश्लेषण गर्नुपर्ने आधार कारणै छैन। विश्लेषण त्यसको ठहर त न्यायालयले भोलि गर्दैछ।
गर्ला?
दुईवटा न्यायालय जिल्लामा पनि छ, काठमाडौँ जिल्लामा पनि छ, उच्च सर्वोच्चमा पनि छ। त्यो पाटो उहाँहरूले न्यायमूर्तिहरूले गर्नुहोला, गर्नुहुनेछ। अब हामीले हेर्दाखेरि त पक्राउ पुर्जीमा जे लेखिएको छ नि, उहाँलाई दिएको पक्राउ पुर्जीमा जे लेखेर दिएको छ, पक्राउ पर्ने गर्नुपर्ने कारण त त्यही नै हो। वैयक्तिक गोपनीयताको कुरो भनेर लेखेको छ। छापिएको समाचारमा वैयक्तिक गोपनीयता हनन भएको भनिएको अवस्था छ।
त्यो समाचार चाहिँ कुन थियो?
त्यो समाचार चाहिँ एकजना माननीय चाहिँ एकजना महिलासँगको अस्वाभाविक खालको सम्बन्धको फोटो भिडियो पछि आयो, फोटो चाहिँ पहिला आयो सामाजिक सञ्जालमा आएको सम्बन्धित त्योसँग सम्बन्धित समाचार थियो। माननीय जोडिएका
जोडिएका सामाजिक सञ्जालमा आयो, त्यही सामाजिक सञ्जालमा आएका सामग्रीहरूलाई समाचार बनाएर जनआस्थाले गर्यो।
आयो, पब्लिस गर्यो, यति नै।
जनआस्था र किशोर श्रेष्ठको अपराध मान्ने हो भने यही हो।
अहिलेको अवस्थामा यही नै हो।
एकछिन मानिलिउँ, त्यो विषयलाई समाचार नबनाएको भए जनआस्थालाई के बिग्रन्थ्यो?
नबनाएको भए, नपक्डेको भए, नगरेको भए त्यो बेग्लै पाटो, त्यो बेग्लै पाटो।
त्यो बेग्लै पाटो हो।
म यहाँनिर जोड्न पुग्छु, यो विषयमा के छ भन्दाखेरि गोपनीयताका पनि ठुलो दायरा छ हैन।
तर पनि त्यही विषयलाई
व्यक्तिगत गोपनीयताका कुराहरू आउँछ, संस्थागत गोपनीयताका कुराहरू आउँछन्, पत्रकारको पनि गोपनीयताको कुरा आउँछ, फेरि त्यहाँ गोपनीयता सबै कुरा आउँछ। तर हाम्रो समाजमा अहिले पछिल्लो समयमा चाहिँ के कुराहरूमा एउटा अचम्मको चाहिँ अवस्था बन्दै गएको छ भन्दाखेरि, म यहाँ सर्वसाधारणको कुरा गरिराखेको छैन, संवैधानिक राजकीय पदमा आसक्ति, उहाँहरूलाई जिम्मेवारी चाहिँ त्यो लेभलमा चाहिँ आसक्ति देखिन्छ। यो ऊ त्यो भन्नुपर्ने अवस्था छैन, यहाँ सबै जस्तोमा त्यो देखिन्छ। आसक्ति चाहिँ महत्त्वपूर्ण, राजकीय जिम्मेवारीको आसक्ति। तर अब त्यो व्यवहार, त्यसले निर्वाह गर्नुपर्ने भूमिका अनि गोपनीयता, गोप्यताका कुराहरूमा चाहिँ फेरि एउटा लेम्यानले खोजेको चाहिँ अधिकार खोज्नु यहाँनेरिको चाहिँ समस्या हो जस्तो मलाई लाग्छ।
व्यवहार चाहिँ
जसले सामाजिक सञ्जालमा हाल्नुभयो त्यो व्यक्तिको पेजबाट समाचार बनाइयो,
त्यो समाचार बनाउनुको पछाडि तपाईँले मुलुकको एउटा सांसद जोडिएका कारण बनाउनु भयो कि
सांसदसँग जोडिएको हो नि, अरूसँग जोडिए होइन,
होइन? सामान्य व्यक्ति भइदिएको भए त्यो समाचार नहुन पनि सक्थ्यो।
नहुनै सक्थ्यो। त्यो मलाई लाग्छ यहाँ आफै सञ्चारकर्मी भए हुनाले हामी जति ठुलो महत्त्वपूर्ण पदमा जान्छौँ त्यसको गरिमा त्यति नै कायम राख्नको लागि यस्ता यस्ता कुराहरू चाहिँ यी कुराहरू चाहिँ बाधक हुन्छन्।
जति बेला किशोर श्रेष्ठ पक्राउ पर्नुभयो त्यसको केही समयभित्रै उपसभामुखले सामाजिक सञ्जालमा गर्नुभएको टिप्पणी यहाँले हेर्न भ्याउनुभयो?
हेरिएको छ, उहाँले अहिले त हटाइसक्नुभएको छ, हेरिएको छ।
केही घन्टामै हटाउनु भयो, हटाउनु त। उपसभामुख जस्तो व्यक्तिले मुलुकको एउटा पत्रकार पक्राउ परिरहँदा जुन ढङ्गका शब्दावली प्रयोग गरेर सामाजिक सञ्जालमा लेख्नुभयो नि, त्यसलाई कसरी हेर्ने?
जसको जति क्षमता छ, जसको जे छ त्यसले त्यही भन्ने हो, लेख्ने हो, गर्ने हो। त्यसो भएको हुनाले मैले यसलाई उहाँले के लेख्नुभयो, किन लेख्नुभयो, कसरी लेख्नुभयो, मैले व्यक्तिसँग जोडेको कुरा होइन। मैले अघि नैदेखि यहाँलाई एउटा विनम्र अनुरोध के गरिरहेको छु भने राज्य सञ्चालनको कुरा आउँदाखेरि त्यो पद चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ राज्य सञ्चालनमा।
कुनै ठाउँमा मलाई लाग्छ पिउनले पनि प्रधानमन्त्रीको प्रतिनिधित्व गर्छ, त्यहाँ पदले गरेको, त्यहाँ कुनै रामबहादुर या राममाया, हरिबहादुर या हरिकुमारीले व्यक्ति गौण हुन्छ। कुनै एउटा स्वास्थ्य केन्द्रमा सामान्य एउटा चाहिँ तपाईँ स्वास्थ्यकर्मीले स्वास्थ्य मन्त्रीको प्रतिनिधित्व गरिराखेको हुन्छ, त्यहाँ जनताले उसलाई स्वास्थ्य मन्त्रीकै प्रतिबिम्बको रूपमा हेरिराखेको हुन्छ। त्यसो भएको हुनाले पदीय मर्यादाभित्र रहनुपर्ने व्यक्तिले पदीय मर्यादाभित्र रहनु भएन र अर्कालाई औँलो ठडाउँदाखेरि चाहिँ त्यो औँलो मतिर ठडिन्छ भन्ने खालको चाहिँ मैले यहाँले सबैले हामीले बुझ्दैन हो भने यो समस्या समाधान हुन्छ।
अब रासोपाका सभापति रवि लामिछानेका बारे जनआस्थाले प्रशस्त समाचार लेख्दै आएको हो र ती समाचारले आफ्नो सत्य पुष्टि पनि गर्दै आए। पछिल्लो समय सरकार बनिसकेपछि सरकारका गृहमन्त्री लगायत जिम्मेवार व्यक्तिहरूका बारे पनि जनआस्थाले खबरहरू सम्प्रेषण गर्दै आयो। अब पत्रकारिताका दृष्टिकोणले हेर्ने हो भने त जनआस्थाले पत्रकारिताको कर्म गर्यो, असल कर्म गर्यो भन्नु पर्यो, तर फेरि पनि सरकारमा बस्ने व्यक्तिहरूका दृष्टिकोणमा त तपाईँले अलिक खेदो गर्नुभयो।
होइन, यसलाई यसरी बुझ्नु पर्यो यहाँले। रिसेन्टमा त जो गभर्मेन्ट छ त्यही हो। राजा ज्ञानेन्द्र त्यसपछि गएर त्योभन्दा अगाडि 48 सालभन्दा पछाडिको अथवा त्योभन्दा अगाडि, त्यो बेला त जनआस्था थिएन, 51 सालभन्दा अगाडि जनआस्था थिएन। किशोर श्रेष्ठले पत्रकारिता गर्नुहुन्थ्यो त 51भन्दा अगाडि जनआस्था थिएन। जनआस्था स्थापना भइसकेपछिको यो 32-33 वर्षको बिचमा करिब करिब 30वटा सरकार बन्यो। 30वटा सरकारमा बनेको चाहिँ सबै प्रधानमन्त्री, सबै अर्थमन्त्री, सबै गृहमन्त्री, जसले सबै सांसद, जसले तोकिएको नियम कानुन परिधि नाघ्नुभयो, नाघेको चाहिँ प्रमाणहरू भेटायो जनआस्थाले।
अथवा सबै सांसदहरू।
त्यो बेला त तपाईँ हामी त पाठक थियौँ नि त, हामीले पढेका थियौँ। भनेपछि त्यो बेलामा उसले आफूलाई फिल गर्यो, अहिलेकोले आफूलाई फिल गर्यो। एउटा यहाँलाई म बताउँछु, कसैलाई तपाईँको ललकार्ने काम मात्रै गरिएको अवस्था होइन, विरोधमा मात्रै समाचार लेखेको अवस्था होइन। जनआस्थाले लेखिएकै समाचारको आधारमा कतिपय पोलिसीहरू बेलैमा सरकारले परिवर्तन गरेको अवस्था छ, होइन? कतिपय तपाईँको राजनीतिक उतार चढावको बेलामा कतिपयको घर सिन्दुर चाहिँ तपाईँको जोगिएको अवस्था छ, कतिपयको चाहिँ तपाईँको विभिन्न खालका समस्याहरू समाधानमा चाहिँ तपाईँको सार्वजनिक रूपमा त्यो इस्यु बनेको छ। नेपाल सरकारले गएको असार 32 गते नेपालको कोइन 1 रुपियाँको सिक्कामा भइराखेको सिक्कालाई परिवर्तन गर्ने भनेर निर्णय गर्यो। असार 32 गते बेलुका 6 बजे नेपाल सरकारको प्रवक्ताले चाहिँ त्यो कुरा क्याबिनेटको निर्णय सुनाउनु भयो। 1 गते बिहान, साउन 1 गते बिहान जनआस्थाले कस्तो खालको सिक्का छाप्दैछ नेपाल सरकारले, कस्तो खालको सिक्का छाप्नको लागि नेपाल सरकारले चाहिँ निर्णय गरेको अथवा राष्ट्र ब्याङ्कलाई सिक्का टकमरी गर्नको लागि अनुमति दियो भन्ने कुरोको यति वृत्तान्त 1 गते साउन 1 गते जनआस्थाले छाप्यो। यो सरकारको विरोध हो? होइन। यो हामी के भन्छौँ भनेदेखि हामीले कसैको विरोध गरेका पनि होइनौँ, हामीले कुनै गुम्बाको विरोध गरेका होइनौँ, हामीले कुनै धर्म समुदायको विरोध गरेका होइनौँ। हामीले के मात्र भनेका हौँ भनेदेखि नेपालमा अथाह गुम्बाहरू छन्, नेपालमा धेरै बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, तर जुन गुम्बा परापूर्वकालदेखि राजनीतिक आन्दोलनमा जोडिएको छ, दलाई लामा टिबेटबाट भागेर भारत गएको सन्दर्भमा नेपाल छिरेको चाहिँ तिब्बती शरणार्थीहरूको एउटा समूहले शरण लिएको त्यो ठाउँ, त्यसपछि पछिल्लो समय विभिन्न खालका चाहिँ तपाईँको कूटनीतिक नियोगहरूले त्यहाँ विशेष चासोमा तपाईँको चाहिँ सहयोग गरेको ठाउँ भएपछि वाइ भन्ने खालको क्वेसन आइसकेपछि त्यसलाई हामीले अहिलेलाई धार्मिक रूपमा काम गर्ने कुरोलाई त्यसलाई बाधा व्यवधान भएन। तर सिक्का भनेको, नक्सा भनेको, नोट भनेको, नेपालको चाहिँ हवाई हुलाक टिकट भनेको, यो भनेको त स्वाभिमानको कुरा हो, परिचयको कुरा हो, राष्ट्रियताको कुरो हो नि। यसमा खेलबाड गर्नु हुँदैन भनेर हामीले त्यो 1 रुपियाँको सिक्कामा त्यो गुम्बा राखेर नेपालको नक्सा भइराखेको नक्सा हटाएर, फेरि नक्सा अहिले हटाउँदाखेरिको अर्को साइड इफेक्ट पनि हाम्रो यो बिचमा उत्पन्न भएको थियो। यो चिजलाई हामीले राष्ट्र ब्याङ्कको भूमिका के रह्यो, राष्ट्र बैङ्कको गभर्नरले त्यसमा कसरी खेले, डेपुटी गभर्नरले के खेले, अर्थ मन्त्रालयको भूमिका के रह्यो, अनि राष्ट्र बैङ्कको चाहिँ टक्सार विभाग, टक्सार महाशाखा भनिन्छ, त्यो टक्सार महाशाखामा राति किन काम गरियो, रातको समयमा किन काम गरियो, जहाँ आर्मीले सेक्युरिटी दिन्छ त्यहाँ राति काम कसरी सम्भव भयो, अनि किन दिउँसो काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको खबर गरिएन, यी सबै चिजहरू भएपछि सरकारले गएको साउन 15 गते त्यो सिक्कामा पूर्ववत व्यवस्थालाई हटाउने निर्णय गरेर राष्ट्र बैङ्कलाई पत्र पठायो त।
जनआस्थामा छापिएको 1 रुपियाँको सिक्काको स्वरूप परिवर्तन गर्ने समाचार प्रकाशन गर्नु नै किशोर श्रेष्ठलाई पक्राउ गरिनु हो भनेर अलि लामो तन्तु तान्न खोजियो भने
जनआस्थाले सधैँ सधैँ नकारात्मक मात्रै समाचार लेख्यो भन्ने खालको जुन भाष्य बनाइएको छ,
होइन, समाचारको त्यो गर्व, त्यो शक्ति त देखियो नै। नेपाल सरकारले गर्दै गरेको गम्भीर गल्तीबाट सरकार जोगियो, तर किशोर श्रेष्ठ पक्राउ पर्नु पर्यो। कतै अन्तर्राष्ट्रिय शक्तिको पनि प्रभावमा जनआस्थामाथि
यसरी तपाईँले त्यो त्यतातिर जानै पर्दैन। एउटा सञ्चार माध्यम, सञ्चार गृहभित्र पसेर सञ्चारसँग सम्बन्धित सबै सामग्रीहरू लाँदाको उद्देश्य त तपाईँले यहीँबाट पत्ता लगाउन सक्नुहुन्छ। पार्टिकुलरली यो न्युज या यो चाहिँ व्यक्ति या यो चाहिँ क्षेत्रलाई भनेर पोइन्ट आउट गर्नै पर्दैन। के खोजिएको छ त अहिले नेपाल प्रहरीले अस्ति हामी कहाँ आउँदाखेरिको चाहिँ व्यवहारबाट चाहिँ हामीले के पाछौँ भन्दाखेरि यो सञ्चार सामग्रीहरूमा अभियसली त्यहाँ चाहिँ सम्पर्क हुन्छ, त्यहाँ सामग्री हुन्छ, कोसँग कुराकानी गरियो हुन्छ, कसले दियो हुन्छ। अब जस्तै घरबाट, उहाँको घरबाट चाहिँ अस्ति फेरि दोहोऱ्याएर चाहिँ खानतलासी गर्ने क्रममा चाहिँ सीसीटीभी लगियो, अरू चिज त लगिएन, थाल कचौरा होइन, बोरा ढिकी जाँतो गाडी त केही लगिया स्थिति त छैन।
भनेको जनआस्थाको वैदेशिक शक्ति केन्द्रहरूसँग पनि सम्पर्क छ कि भन्ने आशंका गरिरहेछ प्रहरीले।
हामीलाई भनेको छैन, उसको अनुसन्धान के हो त्यो त भोलि त अदालतमा सरकारी पक्षले भन्ला नि त, हामीलाई त त्यो थाहा भएन।
किशोर श्रेष्ठको अवस्था यति बेला कस्तो छ? उहाँ त अहिले हिरासतमै हुनुहुन्छ।
हिरासतमा, प्रहरी हिरासतमा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
उहाँलाई सुरुको एक दिन एक रात चाहिँ काठमाडौँ परिसर भद्रकालीमा राखिएको थियो। अनि जिल्ला अदालतबाट म्याद थप गरिसकेपछि, बिहिबार म्याद थप गरेपछि उहाँलाई चाहिँ महाराजगञ्ज स्थित प्रहरी प्रभागमा लगेर राखिएको अवस्था छ।
भदौ 1 गते सोमबार उहाँलाई अदालतमा लगिन्छ
होइन, आदेश चाहिँ दिएको छ सर्वोच्चले अस्ति शुक्रबार बन्दी प्रत्यक्षीकरण जो उहाँको म्याडमले, उहाँको श्रीमती म्याडमले चाहिँ हाल्नुभएको बन्दी प्रत्यक्षीकरणको रिटमा अदालतको एकल श्रीमानको इजलासबाट चाहिँ आदेश भएको छ। भदौ 1 गते सोमबार बिहान 10 बजे निज किशोर श्रेष्ठ र निजको निवास र कार्यालयबाट बरामद गरिएका सबै सामान सहित निजलाई अदालतमा उपस्थित गराउनु भनिएको छ।
भनिएको छ। त्यसपछि के होला, केही आकलन गर्नुहुन्छ?
म भोलि बिहान 10 बजी मात्रै भन्न सक्छु।
यो अदालतका श्रीमानहरूको विवेकमा रहने कुरा भयो।
कानुनमा पनि व्याख्या हुन्छ, विवेक मात्रै रहेन
मुलुकको कानुनले त वाक स्वतन्त्रतालाई सुनिश्चित गरेको छ।
गरेको छ। होइन, अब यसलाई हेर्ने दृष्टिकोणमा फरक कुरा हो होइन। अब वाक स्वतन्त्रतालाई अहिले नै हामीले सामाजिक सञ्जाल हेऱ्यौँ भनेदेखि चाहिँ आफूलाई चित्त बुझ्यो भनेदेखि त्यही कुरो वाक स्वतन्त्रताभित्र परेको देखिन्छ।
जयगान हुने वाह भन्ने।
मलाई चित्त नबुझ्ने बित्तिकै सामाजिक सञ्जाल अहिले सबभन्दा सबैको चाहिँ तपाईँ रिस पोख्ने, जे जे पोख्ने हो त्यो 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 भित्तो भएको छ।
राजेन्द्र रिमालजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। जनआस्था मिडियाका अध्यक्ष एवं जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई सरकारले गरेको पक्राउका बारे बुझिने गरी यहाँले बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ वास्तविकता के हो भन्ने ढङ्गले, विशेष गरी मिडिया हाउसमा प्रहरी पसेको वास्तविकता के हो भन्ने ढङ्गले जुन खोतल्ने कोसिस गर्नुभयो, अब त्यहाँ खोतल्नु पनि जरुरतै छैन, किनभने ओपन हाम्रो आँगनमा, संस्थाको आँगनमा बसेर प्रहरीले गरेको काम कारबाही जो भिडियोमा फोटोमा पनि मिडियामा आइसकेको छ, तैपनि त्यसलाई चाहिँ अझ त्यसभित्र चाहिँ के के थियो त भन्ने ढङ्गले जुन कुरो यहाँले सोध्नको लागि मलाई यहाँसम्म बोलाउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरेको विषय उठान गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जनास्था.कमका सम्पादक राजेन्द्र रिमाल। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।